नमस्ते हजुर, नमस्ते। आज चाहिँ मेरो सूर्य जिम्बा भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म मौरी निकाल्ने, मौरीलाई त्यहाँबाट घारमा कसरी हाल्ने, म फर्स्ट टाइम चाहिँ म ट्राई गर्दैछु। अब हामी चाहिँ ढिलो नगरिकन, म चाहिँ टोक्छ भनेर रेनकोट सेनकोट लगाइरहेको छु। अनि त्यसपछि चट्ट लाएर चाहिँ अब म हेलमेट लगाउँछु। अनि यहाँ डालोमा पनि यहाँ अलिकति मह लगाएको छ अनि प्लास्टिकभित्र अनि ल्याएर आज हामी हाल्न जाँदैछौँ। ओके, हेलमेट लगाएर फेरि टोक्यो भने फेरि स्कुल जानु छ, फेरि गाडी पनि चलाउन जानुपर्ने छ। फेरि टोक्यो भने त अप्ठ्यारो पर्छ दिनभरि। फेरि यहाँ पनि भाग्यो भने के गर्नु, मोह त खानु पऱ्यो। ल हेर। खै नजिकबाट म देखाइदिन्छु। कि गएर खिचेर ल्याउँछ र?
कता बाबा? ए।
म पनि आउँछु।
Hi mummy. ल हेर्नुहोस् है साथीहरू, हाम्रो यहाँतिर चाहिँ
यसलाई समातेर
यस्तो मौरी रहेछ।
यसलाई हनी बी। यता हाम्रो लौका पनि फलिरहेछ।
कति धेरै छ।
यसलाई पहिला ल ढोक्नु पऱ्यो। ल, तिमी पर जाऊ कि।
ल साथीहरू, अब चाहिँ हामी के अरे यहाँ के अरे मौरीलाई आधुनिक घरमा सार्न गइरहेका छौँ। हेर्नुहोस् है, तर आज बिहानै उठेर भएर कस्तो राम्रो देखिरहेको हेर्नु त। ल अब हामी आधुनिक घरमा मौरी सार्न जाँदैछौँ। साथीहरू, यो प्रोसेस गर्नलाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ जस्तो लाग्यो मलाई। मलाई भिडियो एकदम लामो होला जस्तो लाग्यो साथीहरू। अब म एकछिन बन्द गर्छु। एकछिनको ब्रेक लिएपछि चाहिँ मैले अब तपाईँहरूलाई देखाउँदैछु अन्तिम अन्तिम चरण। हेर्नुहोस्, बाबाले हालिसक्नु भयो आधी। अब रानी मौरी गयो भने चाहिँ सबै जान्छ होला। यो हाम्रो घरमा फलेको अर्ग्यानिक तरकारी। हामी चाहिँ यहाँनिर के अरे गोबर छ। यहाँ चाहिँ हाम्रो घरमा पाल्ने भैँसी छ। अनि उहाँ चाहिँ त्यसको बच्चा होइन है। हेर्नुहोस् त साथीहरू। फेरि अम्बाकै बोटमा बनाएछ। यहाँनिर फुल छ, यो फुल चाहिँ अहिले फल्दैन, फुल्दैन। यसको मुन्टा टिपेर के अरे मुन्टा टिपेर चिया बनाएर खायो भने चाहिँ के अरे रुघा खोकी निको हुन्छ। मेरो स्वर पनि कस्तो रुघा लाग्यो जस्तो भइरह। हेर्नुहोस्। साथीहरू हेर्नुहोस् त, मौरीहरू एकदम आक्रामक तरिकाले भुनभुनाइरहेका छन्। यो चाहिँ हल्का पहेँलो पहेँलो खाले रहेछ। यहाँ यस्तो हेर्नु त।
यहीँ तलनिर के अरे हाम्रो खेतबारी छ, बारी छ होइन त। यहाँबाट हामीले उहाँबाट अब बाबाले निकालिसक्नु भएको छ। नजाऊँ है, let's go.